सरी टु से, मैले अहिलेसम्म जति पनि पढाएको छु शिक्षित मात्रै हुनु, उनीहरू कोही पनि सचेत होइनन्। हामी कहाँ शिक्षितहरूको ठुलो सङ्ख्या छ, मैले देख्दा सचेतहरूको सङ्ख्या एकदमै सानो छ। कमसेकम मैले पढाएको त कोही पनि सचेत छ जस्तो लाग्दैन। त्यसकारण मैले पढाएका विद्यार्थीहरूले सही भूमिका खेल्न सकेनन्। पत्रकार साथीहरू, शिक्षाको बारेमा नै उहाँले भन्नुभयो, मैले पढाएका यस्ता विद्यार्थीहरू किन भए भन्ने जिज्ञासा राख्नुभयो। त्यहीँबाट म अलिकति जान चाहन्छु। शिक्षित हुनु र सचेत हुनुमा चाहिँ फरक पर्छ। हामीले चाहिँ शिक्षित मात्रै बनाएको हो, हामीले कसैलाई पनि सचेत बनाएको छैन। सचेतले मात्रै स्वागतजीले अपेक्षा गर्नुभएको जस्तो दायित्व ग्रहण गर्न सक्छ, शिक्षितले त्यो गर्न सक्दैन। जस्तो अघि विदेशी शिक्षण संस्थाहरू, विदेशी कूटनीतिक निकायका छोराछोरीहरूको पठन पाठनको लागि उहीको सिलेबस स्वीकृत गर्ने गरी पठन पाठनको प्रबन्ध गरिएको छ भन्नुभयो नि, त्यहाँ चाहिँ तत्त देशको सिलेबस पढाइ हुन्छ। राष्ट्रिय गानको पनि कुरा गर्नुभयो, जनगण मन भनिन्छ त्यहाँ। इन्डियन स्कुल हो भनेदेखि, अमेरिकन स्कुल हो भने त्यस्तै हुन्छ, पोर्चुगलको हो भने त्यस्तै हुन्छ, सिलेबस पनि त्यही हुन्छ। ती ती देशमा जे जे सिलेबस छ त्यही त्यही कुरा त्यहाँ पढाइ हुन्छ। अब यहाँ हामीले पढाएको पनि सिलेबस नै हो। जस्तो पञ्चायतको पालामा हामीले के पढायौँ भनेदेखि बहुदलीय व्यवस्था भनेको अफाप हुन्छ, काङ्ग्रेस भनेको विदेशी दलाल हो, कम्युनिस्ट भनेका आतङ्ककारी हुन्, हो त्यो पढायौँ, सिलेबसमा त्यही थियो। अब अहिले बहुदल आयो, बहुदल आयो भने राजावादी भनेको प्रतिगामी हो, अहिले त्यो पढाइ हुन्छ नि त। फेरि आजभोलि भारत भनेको लोकतन्त्र ल्याइदिने हो, जनयुद्ध लड्ने भावभूमि बनाइदिने हो, अमेरिका भनेको लोकतन्त्रको मसिहा हो, त्यो पढाइ हुन्छ, हामी त्यही पढाउँछौँ। त्यसकारण सबभन्दा पहिला हामीले शिक्षित र सचेतको बिचमा चाहिँ भेद गर्न जान्नुपर्छ। हामीले पढाएकाहरू शिक्षित मात्रै हुन्, सचेत होइनन्। उनीहरू आज पनि दुई तिनवटा प्रदेशमा सरकारहरू गठन भएका छन्। तपाईँले त्यहाँ मन्त्री भएका मानिसहरूको सूची हेर्नुभयो भने कस्तो मान्छे मन्त्री हुन्छ भन्ने कुरा क्लियर देखिन्छ, किनभने त्यस्तै मान्छे मन्त्री हुने व्यवस्था हो यो। जस्तो हामीले देखेका छौँ नि त, त्यो नेपालगञ्जको के रिगल कि के भन्थे, नेपालगञ्जको रिगल भन्थे। अब उनलाई कुन दिनमा चाहिँ जेल मुक्त गरियो? गणतन्त्र दिवसको दिन। भनेपछि यो गणतन्त्रमा कस्ता मान्छे संरक्षित हुन्छन्? जो उनीहरूका कार्यकर्ता हुन्। कैलालीको घटना थियो, अदालतले एउटा निर्णय गरिदियो, उनलाई पनि मुद्दा लागेन। अघि स्वागतजीले भन्नुभयो 12 वर्षको बच्चा जेल खेपिराखेको छ, साइकल चोर्नेले माफी पाएन, तर बालुवाटार लुट्नेले माफी मात्रै पाएन, मन्त्री पनि भयो। र त्यो बालुवाटारको प्रबन्ध गर्ने मान्छे त्यही हो जसलाई उहाँले न्यायाधीश भन्नुभएको छ। त्यो पनि त हामीले नै पढाएको हो। त्यसलाई हामीले के पढायौँ भनेदेखि के गरेर न्यायाधीश हुन सकिन्छ। अब न्यायाधीश कसरी भइन्छ ल हेर्नु त, एउटा सचेत मान्छे न्यायाधीश हुन सक्छ त यो देशमा? जस्तो महान्यायाधिवक्ताले जो निर्णय गर्यो रवि लामिछानेहरूको बारेमा, छोड्ने अघिल्लो दिन के भन्यो, म त्यहाँ चुकेँ। हो, त्यस्ता चुकुवा मात्रै महान्यायाधिवक्ता हुन्छन्, चुकुवाहरू मात्रै न्यायाधीशहरू हुन्छन्, किनभने हामीले पढाएको ठ्याक्कै त्यही नै छ। यदि मैले अफ the record केही पढाउन पाएँ भने चाहिँ म उनीहरूलाई यो सिलेबस पढाउँदिनँ, अर्कै कुरा पढाउँछु। त्यो अर्कै भनेको चाहिँ ऊ सचेत हुने प्रक्रिया हो। सचेतले मात्रै देशको विरुद्धमा काम गर्नुहुन्छ कि हुँदैन, कमजोरलाई अझ कमजोर बनाउने, अझ दुःख दिने काम मैले गर्नुहुन्छ कि हुँदैन, गलत काम मैले गराउनु पर्ने कुरा गर्नुपर्ने कुरा आयो भने यो काम गर्नुहुन्छ कि हुँदैन, हो त्यो सचेतले मात्रै त्यो दायित्व बोध गर्न सक्छ र गलत काम नगर्नेपट्टि लाग्छ।
उदाहरणको लागि यही सडकको कुरा मैले कतिचोटि गरेँ त। अब सडक विभागले नगरपालिकाले भत्काएको न्यु रोडको सडक 24 घन्टा पनि लागेन, उसले 3 घन्टामा नि बनाइदियो। तर यो यहाँ हेर्नु त अन्तर्राष्ट्रिय पाहुना आउने ठाउँ हो, यो झुपडपट्टि जस्तो छ। यो सडकको बारेमा मात्रै मैले कतिचोटि भने यो किन बन्दैन त? त्यहाँ इन्जिनियर छैनन् त? इन्जिनियरिङ क्याम्पसका प्रोफेसरहरूले पढाएका मान्छेहरू सडक विभागका प्रमुख छैनन् त? न्यु रोडको सडक हत्तनपत्त बनाउन पुग्छन् उनीहरू, तर जहाँ बनाउनु पर्ने छ उनीहरू त्यहाँ पुग्दैनन्, किनभने उनीहरू जागिरे हुन्। उनीहरू शिक्षित त छन् तर उनीहरू सचेत छैनन्। अब न्यु रोड क्षेत्रका नागरिकहरूको कुरा गरौँ। अघि स्वागतजीले नागरिकहरू बारेमा पनि भन्नुभयो। न्यु रोड सडक विस्तार गर्दा न्यु रोड परिसरका नागरिकहरूलाई के घाटा हुन्थ्यो ल भन्नु त? संसारमा काहीँ पनि सहरको मुख्य भागमा सडकहरू गाडीहरू प्रवेश गर्न दिइँदैन, काहीँ पनि संसारमा यही नियम हो। बागबजारको नयाँ सडक पिच भइसकेपछि त्यहाँ कसरी मोटरसाइकलहरू पार्किङ गरिएको थियो? विश्वकै नियम के रहेछ भने कालो पत्रे गरिएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन। सार्वजनिक ठाउँमा सुकुम्बासीहरू बस्ने ठाउँ होइन सार्वजनिक ठाउँ भनेको। अब प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो त अस्ति? शान्ता चौधरीले के भन्नुभएको छ त? सुकुम्बासी हटाउन नगरपालिकाले कदम चालेको कुरा देख्दाखेरि त मलाई मेयरको नै घाँटी न्याक्न मन लाग्छ। ल हेर्नुहोस्, सार्वजनिक ठाउँ त सार्वजनिक हो नि त। सुकुम्बासीप्रति हाम्रो हमदर्दी छ, तर सार्वजनिक ठाउँमा सुकुम्बासीले बस्ने होइन नि त। सुकुम्बासीको लागि त इचङ्गो नारायणमा व्यवस्था गरिएको छ। तर न शान्ता चौधरी, न केपी ओलीहरू, न नेपालका मैले पढाएका प्राडाहरू, न पत्रकारहरू नै कसैले पनि यो दायित्व बोध गर्न सक्दैनन्, किनभने उनीहरू सचेत होइनन्, शिक्षित मात्रै हुन्। उनीहरू मन्त्री हुन्, उनीहरू प्रधानमन्त्री हुन्, उनीहरू आइजी हुन्, उनीहरू सिएनसी हुन्, तर जागिरे मात्रै हुन् उनीहरू। जागिरेले यो कुरा बुझ्न सक्दैन, पटक्कै बुझ्दैन। जस्तो सहकारीको प्रकरण छ, प्रहरीका ठुल्ठुला अधिकृतहरूले सहकारीमा रवि लामिछानेको संलग्नता छैन भने अब हेर्नुहोला तिनीहरूले नै फेरि संलग्न थिए भन्नेवाला छन्। जस्तो महान्यायाधिवक्ताले छोड्ने अघिल्लो दिन म त्यहाँ चुकेँ भने अब यो नयाँको लागि उनले वातावरण बनाइदिएको हो। उनी ल ग्रेजुएट हुन्, पक्कै हुन् नि त। जस्तो न्यायालयको कुरा गर्दाखेरि खिलराज रेग्मी पढेका हुन् कि होइनन् त? पढेका होला नि होइन? बिएल पास नगरी त न्यायाधीश भइँदैन। अझ प्रधान न्यायाधीश भएका छन् खिलराज रेग्मी। स्वागत नेपालहरूले पढेको जो कानुनको स्नातक शिक्षा छ त्यहाँ के पढाइ हुन्छ? त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्त पढाइ हुन्छ। त्यो अनुसार कार्यपालिकाको प्रमुख व्यवस्थापिका प्रमुख हुन पाउँदैन, व्यवस्थापिकाको प्रमुख न्यायपालिकाको प्रमुख हुन पाउँदैन भन्ने छ। त खिलराज दुइटैको कसरी प्रमुख भयो ल भन्नु त? यहाँ त अब साथै पत्रकारहरू त बिए पास नगरेको त कोही पनि पत्रकार छैन होला यहाँ। ल मलाई यी प्रश्न सोधिदिए हुन्छ, कसरी भयो होला ल भन्नु त? कसरी भयो भने खिलराज शिक्षित मात्रै थिए, सचेत थिएनन्। यस्तो शिक्षितबाट केही पनि कुरा अपेक्षा गरियो भने त्यो बेकार हो। उहाँले भने जस्तो कार्यकारी प्रमुख बनाइदियो भने पनि केही तातो पानी लाग्दैन। सचेत व्यक्ति कार्यकारी प्रमुख, जस्तो म कार्यकारी प्रमुख भएँ भनेदेखि यहाँको म कायापलट गराइदिन्छु, किनभने म शिक्षित मात्रै छैन, म सचेत पनि छु। मेरा देशका नागरिकले के गर्दा सुख पाउँछन्, उनीहरूलाई कस्तो शिक्षा दियो भनेदेखि उचित हुन्छ र उनीहरूलाई कस्तो शिक्षा दिनु जरुरी छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर डाक्टर बाबुराम भट्टराईलाई त्यो थाहा छ भन्न सकिँदैन, पढेको त उहाँले पनि त हो नि। मैले बरु टियुको यो लुते युनिभर्सिटीबाट पिएचडी गरेको, उहाँले त जेएनयुबाट पिएचडी गरेको, खोइ त केही फरक परेन। ल जोगमेयर र बाबुराममा के फरक भयो ल भन्नु त?
जोगमेहरले आखिर एक क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे उनी। विष्णु महाजनले 2 क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे। अब अहिलेका एकदम पढे लेखेका जस्तो युवराज खतिवडा PhD गरेका, विष्णु पौडेल 8 क्लास पढेका। अहिले बजारमा मान्छे के भन्छन् भने युवराज खतिवडा भन्दा विष्णु पौडेल धेरै राम्रा अर्थविद। पढ्नु त पर्दो रहेछ नि त, पढेको छैन त। अनि विष्णु पौडेलले 8 क्लासबाट त धेरै थोरै पढायो हो नि त। त्यसकारण डिग्री हुनु र सचेत हुनु बेग्ला बेग्लै कुरा हो। सरी टु से, मैले अहिलेसम्म जति पनि पढाएको छु शिक्षित मात्रै हुनु, उनीहरू कोही पनि सचेत होइनन्। त्यहाँबाट कमसेकम मैले त केही आशै गरेको छैन, त्यो आशा गर्ने ठाउँ नै होइन। उनीहरूले त जागिर खानको लागि पढेको बाबु। कोही पनि यहाँ 12 पढिसकेपछि एकजना नेपाली पनि म नेपालमा बस्छु भन्छ त, ऊ अमेरिका जान्छु भन्छ, ऊ युरोप जान्छु भन्छ। सचेत नेपाली हो भने किन अमेरिका जाने, म हो भने किन अमेरिका जाने भन्छु? किन नेपाललाई नै अमेरिका नबनाउने, किन नेपाललाई नै युरोप नबनाउने? मेरो दृष्टिकोण त्यो छ। तर कुनै अर्को यस्तो मुला देशमा बस्ने, एउटा बाटो पनि नबनेर फोहोरी देश, अदालतमा गयो भने 50 वर्षमा पनि फैसला हुँदैन। लोकसेवामा गयो भनेदेखि केही गरी लोकसेवामा नाम निकाल्यो भने मौखिकमा हुँदैन, केही गरी दुबईमा भयो भनेदेखि भनेको अड्डामा पोस्टिङ हुँदैन भने किन यहाँ बस्ने त यो देशमा? उसले जानेकै यही छ, किनभने उसले पढेकै त्यतिकै लागि हो बाबा। अङ्ग्रेजी बोल्न, अमेरिका जान, युरोप जान, पैसा कमाउन, गाडी चढ्न, गर्लफ्रेन्ड फेर्न, यसको लागि पढेको छ उसले। अनि त्यस्तो मान्छेबाट के आशा गर्ने भने त? त्यसकारण शिक्षित र सचेतमा भेद हुन्छ। हामी कहाँ शिक्षितहरूको ठुलो सङ्ख्या छ, मैले देख्दा सचेतहरूको सङ्ख्या एकदमै सानो छ। कमसेकम मैले पढाएको त कोही पनि सचेत छ जस्तो लाग्दैन। त्यसकारण मैले पढाएका विद्यार्थीहरूले सही भूमिका खेल्न सकेनन्। प्रकरण एक यो थियो जो स्वागतजीले जिज्ञासा राख्नुभएको थियो। अब म राजनीतिको बारेमा र अहिले सैनिक जो प्रमुखको नियुक्तिको कुरा छ त्यो बारेमा संक्षिप्तमा केही कुरा भनेर विश्राम लिन चाहन्छु।